सर ठिकै मिहिनेत चाहिँ चाहिन्छ है बिहान बिहान। Hey guys, good morning and welcome to another episode of Pawan Neupane Vlogs. So guys, अहिले चाहिँ दिनको एकै बजी दुई बजिसकेको छ। भिडियो चाहिँ यतिखेर स्टार्ट भएछ। बिहान उठ्ने बित्तिकै भाइले बढाएर खिचिरहेको थिएँ, त्यसपछि यतिखेर स्टार्ट गरिरहेको छु किनभने आज व्यस्त व्यस्त भयो। अनि अर्को कुरा तपाईँहरूलाई म देखाउँछु, यहाँ मौरी देखाउने थिएँ नि मैले हिजो। यहाँ चाहिँ मौरी अब घार खोजिरहेको छ है। यो मौरी चाहिँ अब यहाँ आउने लक्षण देखाइरहेछ, देख्न सक्नुहुन्छ, यो उडिरहेछ हो, त्यहाँनिर हो। मौरी पनि आज चाहिँ खासै आउँछ जस्तो लागेन, किनभने दिन जान आएको कि आइहाल्न पनि सक्छ। आयो भने म तपाईँहरूलाई देखाइहाल्छु, आएन भने अब भोलि चाहिँ 100% जस्तै भइरहेछ, दिन राम्रो भयो भने। सो अब अहिले समयमा चाहिँ हामी के गर्दैछौँ भने खाजा खाने काम गर्न आँट्दैछौँ। खाजामा हाम्रो के छ? खाजामा छ अर्ग्यानिक फापारको रोटी र आलुको तरकारी प्लस TEAT। अब यति खाएर अनि अर्को कामहरूको म सिलसिला तपाईँहरूलाई बताइहाल्छु। अपडेट दिइरहनु पऱ्यो नि त, आज के के काम गर्यो भन्ने कुराहरू चाहिँ अपडेटमा रहनुपर्छ नि त। त यस्तो भयो है। अनि यहाँ चाहिँ बारदलीको लागि चाहिँ सब कार्यक्रमहरू चाहिँ रेडी भइसकेको छ। यहाँ भर्याङ चाहिँ हिजो बनायो, अझ अहिले चाहिँ दिनभरिको काम, यो 2 बजीसम्मको काम लगभग आज भरे बेलुकासम्म चाहिँ यो बारदली चाहिँ निर्माण सकिन्छ होला। अनि भोलि भनेको यतातिर अब के के बारदलीहरू के के हुन्छ भोलिदेखि, अब 2-3 दिनमा लगभग सकिन्छ, त्यस्तो छ। अर्को कुरा मौरी भनिहालेँ मैले, मौरी चाहिँ 100% आउला जस्तो छ है। प्रे गर्नुहोस् मौरी आओस्, आएन भन्दै धेरैले भनिराख्नु भएको थियो, तर आउँछ मौरी, नआउने होइन, मौरी त अब आइहाल्यो, 100% आयो। यति गरेपछि त मौरी आउँछ आउँछ। बारदली निर्माण भइरहेछ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ 2 2:30 भइसक्यो, कति बज्यो भन, 3 10 पो भइसकेको छ, 3 बजेर 10 मिनट गइसकेको छ, 4 5 5:30, अझै 2.5 घन्टा बाँकी छ हामीसँग। 2.5 घन्टामा के कति बन्छ म तपाईँहरूलाई अपडेट दिइरहेको हुन्छु। अब यहाँबाट मास्तिर एउटा तौल लगाएर यहाँनिर घोप्टे बन्ने हुन्छ, यहाँनिर यहाँ
उता लाएर चाहिँ उता बार्दा भयो नि, यता त पछि लाग्यो भयो।
मिलाउँ है, मिलाउँ, कसरी मिलाउने हो।
कति
ल साथीहरू, यहाँ चाहिँ तक्ती ठोक्ने काम ठोक्ने र निकाल्ने काम भइरहेको छ, किनभने अब यो त अब बारदली हो नि त, यहाँ मुनि त अलिकति राम्रै बनाउनु पर्ने हुन्छ, त्यही भएर दिपक भाइ ठोकिरहेछ, म अठाउँछु। निकालो निकालो केटा, निकालो निकालो निकालो, यहाँ न यहाँ निक्लेको छैन नि।
र
पल्लो जान उता फुटो, यो
त्यसमा छैन,
त्यहाँ त
निक्लिरहेको उता न त्यहाँ बक्रेर
तान्न त। ए मलाई ल आन ल, तक्ती निकाल्नु पनि यति झन्झट हुन्छ यार। ल ल ल, ब्याकै ब्याकै ब्याकै, आमामा फेरि भारा छ।
गन्छ है गन्छ।
ल दुईटा तक्ती, आमामा यार, त्यो त फर्काउनै हुँदैन।
निकाल्नु
निकालौँ न, निकाल निकाल निकाल,
उहाँ माथि रहेछ कट्टै।
अँ निकाल्नु।
होइन, एक कौर मात्रै हान्छ कि अहिले
Guys, set on our mission. हाम्रो बारदली चाहिँ रेडी भइसकेको अवस्था छ। अब यहाँ तिन हाल्नु मात्रै बाँकी हो होइन। यता त देख्न सक्नुहुन्छ वरिपरि। यहाँ अलिकति कहाँ
बोसिला।
सिला कहाँ छ यताभित्र छैन। यता जाँदा भिडियोहरू यता बसिला यतै त्यहाँ त बसिला भाइ, बसिला आयो, बसिला, यसको नाम चाहिँ बसिला। मैले अस्ति भिडियो भनेर कटिङ भइरहेको छ। नेक्स्ट लेभल कटिङ है गाइस, नेक्स्ट लेभल कटिङ। तपाईँहरू पनि यति बारदली बनाउन चाहनुहुन्छ भने चाहिँ यस्तो तरिकाले बनाउन सक्नुहुन्छ।
ल है त, यो चाहिँ फाइनल लुक सिसिस यस्तो भएको छ। हान्लाइरहेकोले यहाँ छ है इन्ची टेप, यहाँ टिन लाउने कुरा भइरहेछ, त्यहाँनिर टिन चाहिँ लाग्दैछ है त। अब यो चाहिँ च्यादर काट्ने तरिका है साथीहरू, देख्न सक्नुहुन्छ। ल फाइनली च्यादर काटिसकियो। ओहो माथिमा गइसकेछ एकतिर बार्दली रेडी भइसकेछ है। ल टिन ठोक्ने काम सुरु, उताको गुरु
लाठे।
ठोक्ने काम भइरहेछ है। ड्याङ ड्याङ बार्दलीमा टिन लाग्ने हो भाइ। पेल्नु नि तपाईँले पनि भेट्नुहुने, भेट्नुहुने सर। ओ बढिया बढिया। ल ड्याम कि ड्याम हानिराख्नु भएको छ काटी, सक्नुहुन्छ यहाँ। यस्तो भइसक्यो ए बार्दली त अब के हो के हो नि यार, यो त अनि नेक्स्ट लेभल बार्दली बनाउँदै नि त तपाईँहरूले। कटाइ भइरहेछ टिन। ए म चाहिँ यो यसलाई चुडाकर्म गरिरहेको छु साथीहरू, देख्नु सक्नुहुन्छ झुम्रो चोप्ने अरे किनभने फोहोर लाग्यो भने ए झा टेकेर मारेछ, फोहोर लाग्यो भने राम्रो हुँदैन। ल ल रेडी है त, यो बाँकी रह्यो चुडाकर्म। के भन्दैन के भन्दैन। ल साथीहरू, ल टिनको चुडाकर्म भयो त। ल यस्तो भयो यति बेला। ल है पिसाबले पाएर मलाई एकछिन भेट्छु, एकछिन। तक्ती बोकिँदैछ है साथीहरू। गाइस तक्ती बोकिराखेको छ हामी। यार दुई खेपी छ अझै यार। समस्या चाहिँ कुन ठाउँमा कहिले र कसरी पर्छ भन्ने कुरा चाहिँ कहिले पनि बुझेको छैन है। टोपी च्यातिरह होला, माइन्ड नगर्नु है, काम गर्ने मान्छे यस्तै हो। तक्ती बोकाए जङ्गलबाट चुडा कर्म, तेरो चुडा कर्म गर्नु पर्ला। यहाँ चाहिँ हिजो काठ काटेको थियो, मैले देखाउनु भएन है। यो चाहिँ केले काटेको काठ भने स्यान्चो मेटिन्छ, स्यान्चोले काट्दै काटे हो। यिनीहरूलाई चाहिँ सक्नै पारेन त जसरी भए पनि आज हामीले आजको राति यहाँ राख्यो भने चोरी हुन सक्ने सम्भावना प्रबल छ। त्यही भएर हामी 9 बजीसम्म बोकेर भए पनि आज यो तक्तीहरूलाई, काठहरूलाई, बाकलहरूलाई चाहिँ सबै सकिनेवाला छौँ है। देख्न सक्नुहुन्छ तपाईँहरूले काठको भुस यो जङ्गलमा हो साथीहरू, जङ्गलमा। है त साथीहरू, भोलि चाहिँ 100% मौरी आउँछ। भोलिको भिडियोमा चाहिँ मौरी आएको भिडियो हुनेवाला छ।
त्यो भिडियो चाहिँ तपाईँहरूले हेर्नको लागि भोलि नै प्रतीक्षा गर्नुपर्ने हुन्छ। मलाई पनि थाहा छैन आउँछ आउँदैन, तर 100% मौरी चाहिँ आइ नै हाल्छ। त्यही भएर आजको भिडियो चाहिँ यतै नै इन्ट गर्न आँटेको। के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching. Bye bye guys.